विभिन्न विषयवस्तु समेटेर मैले मेरो युट्युब च्यानल मार्फत अपलोड गर्दै आइरहेका भिडियोहरूमध्ये आज म यो भिडियो चाहिँ विशेष रूपमा शिक्षासँग सम्बन्धित र पनि हो। एसएलसी छिरिक्याप्रे Padmanarayan माध्यमिक विद्यालयमा अध्ययन गर्ने पश्चिमतिरको सर हुनुहुन्छ।
Happy birthday to you.
उहाँ कैलालीबाट आउनुभएको हुनाले यहाँनिर माध्यमिक रूपमा गणित विषय अध्यापन गर्नुहुन्छ।
Happy birthday to you. Happy birthday to dear one.
उहाँको यो 28औँ birthday र पनि विशेष रूपमा कक्षा 9 र 10का विद्यार्थी भाइ बहिनीहरूले उहाँको बर्थडे मनाउनु भएको थियो र सो उपलक्ष्यमा मलाई पनि यहाँनिर एउटा video बनाउनु भएको थियो र सो Video म लिएर तपाईँहरूको सामु आउँदैछु र यो तपाईँलाई मन परेको खण्डमा सम्पूर्ण subscriber मेरो वेबवेसरहरू अनि मलाई सपोर्ट दिने सम्पूर्णलाई अनुरोध गर्दै यहाँहरू सामु यो भिडियो मार्फत आज उपस्थित हुइरहेको छु।
Happy birthday to you. From good friends and true. From old friends and new. May good luck go with you and happiness too.
सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार अनि हाम्रो छत्र सरकोबाट पनि नमस्कार म भन्न चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो कक्षा 9मा अध्ययनरत हुनुहुन्छ, कक्षा 10का विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ अनि हाम्रो सिरियाक्याम्पस पढाइमा विद्यालयका माध्यमिक भाइ बहिनीहरू एकदम Namra Bahadur उहाँको आज जन्मदिन परेको छ।
Happy birthday, happy birthday to you. Happy birthday, happy birthday, happy birthday, happy birthday to dear one.
जन्मदिनको अवसरमा विशेष गरेर कक्षा 10का विद्यार्थी भाइ बहिनीहरू, 9का विद्यार्थी भाइ बहिनीहरूले उहाँको 28औँ
Happy birthday to you.
birthday
From good friends and true, good friends and true, from old friends and old friends and new.
उहाँलाई र उहाँ अब कक्षामा प्रवेश गर्दै हुनुहुन्छ र उहाँ प्रवेश गर्ने बित्तिकै उहाँलाई कक्षा 9की छात्रा
May good luck go with you, luck go with you.
दिया मगरले
Happiness too,
कक्षामा प्रवेश गर्दै हुनुहुन्छ। छत्र सर कक्षामा आउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल, जोरदार ताली उहाँलाई सिलाम चाकमाद्वारा कक्षा 9की छात्रा दिया मगरले सम्मान गर्दैछिन्। जोरदार ताली बजिरहेछ। उहाँहरू सम्पूर्णलाई धन्यवाद। त्यस्तै गरेर अब फुलको गुच्छीले पनि सम्मान गर्दैछन् हाम्रो छत्र सरलाई। उहाँको बर्थडे आज 28औँ बर्थडे उहाँको एसटिएम साहब ग्रेड 9बाट उहाँलाई बर्थडे मनाइएको छ। नाइनकै विद्यार्थी भाइ बहिनीहरूले छत्र सरलाई एकदमै मिठो खालको चक्लेट दिएर उहाँको बर्थडे विस गर्दै हुनुहुन्छ। चक्लेट बाँडिदिनको निम्ति म विद्यार्थी भाइ बहिनीहरू अगाडि हुनुहुन्छ, आएर दिनुहुन अनुरोध गर्दछु। ल, thank you, clap clap clap. Oh, thank you, thank you. ल, अब म उहाँलाई कुर्सीमा बस्नको निम्ति अनुरोध गर्दछु। ल, आज हामी छत्र सरको 28औँ बर्थडे मनाइरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विशेष गरेर क्लास 9 10 का विद्यार्थी भाइ बहिनीहरू, इन्जिनियर र साधारण तर्फका हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई यो बर्थडे आयोजना गरेर यति धेरै रमाइलो बनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। भने हाम्रो कक्षा 9का विद्यार्थी भाइ बहिनीहरू जसले छत्रबहादुर कठायत सरको बर्थडे विस गरिरहनु भएको छ, उहाँहरूसँग सामूहिक रूपमा फोटो खिच्दै हुनुहुन्छ। सबैले हाई भनिदिनुहोस् त एकचोटि, हाई। ल, छत्र सरको लागि एकचोटि त्यहीँबाट ह्याप्पी बर्थडेको गीत गाइदिउँ त। ल, 1 2 3 गो। Thank you. हाम्रा कक्षा 9का विद्यार्थी भाइ बहिनीहरूले छत्र सरको निम्ति भनेर विशेष रूपमा उहाँ शिक्षक भएको हुनाले उहाँको लागि गिफ्टको रूपमा यो कागजमा ऱ्यापअप गरेर केही पेनहरू, त्यसपछि मार्करहरू छ, त्यो मार्कर र पेन हस्तान्तरण गर्न गइरहेका छन् कक्षा 9का विद्यार्थी भाइ सन्देश राई र के हो सञ्जिता राई, दुवैजनालाई त्यो गिफ्ट हस्तान्तरण गर्नको निम्ति म अनुरोध गर्दछु। र ताली बजिरहेको छ। Thank you. Okay.
लागि एक दुई वचन बोल्नको निम्ति म अनुरोध गर्दछु। उहाँलाई दिएको उपहारहरू अगाडि राखिरहनु भएको छ र विद्यार्थी भाइ बहिनीहरूसम्म के बोल्दै हुनुहुन्छ, उहाँलाई यो अब समय। ल छत्र सर, लु अब केही भन्नुहोस्।
सर्वप्रथम सबैलाई नमस्कार।
नमस्कार।
सम्पूर्ण विद्यार्थी लगायत यो भिडियो हेर्नुहुने र विशेष गरी यो भिडियोको लागि र यहाँ चाहिँ टेक्निकल रूपमा सपोर्ट गर्ने ज्ञानराज सरलाई विशेष नमस्कार छ। आज चाहिँ इतिहासमा पहिलो पटक मैले चाहिँ यसरी चाहिँ बर्थडे सेलिब्रेसन गरेको पहिलो अनुभव हो। मैले आजसम्म मेरो बर्थडेमा कहिले पनि यो खालको अनुभव दिइनँ।
जोरदार ताली। ल अब सरलाई बोल्न दिनुहोस्।
जहिले पनि आफ्नो बर्थडे आउँदाखेरि यस्तो खालको कहिले पनि फिल आएन मलाई। हिजो अस्तिदेखि नै जुन फिल आइरहेको थियो, आजसम्म कहिले पनि आएन। बर्थडे भनेको यसरी सेलिब्रेसन हुन्छ, यस्तो खालको फिल हुन्छ, सायद बच्चाहरूलाई लाग्थ्यो होला, मलाई त्यो थिएन, तर फिल पनि भइरहेको थियो, सायद यही दिनदेखि थियो होला।
वाह।
तर आज बिहानैदेखि नै स्कुलमा एउटा छुट्टै खालको प्रोग्राम छ, स्कुलमा छुट्टै खालको एउटा माहौल छ। हर्षित छु, खुसी छु। आखिरमा शिक्षकले एउटा कमाउने सम्पत्ति भनेकै यही रहेछ। आखिर तलब गरियो, काम गरियो, 4-5 वर्ष काम गर्दा कहिले केही कमाए जस्तो अनुभूति भएन, कहिले पनि शिक्षक हुनमा मलाई गर्व भएन। जहिले पनि म शिक्षक हुनुको हीनताबोध गर्थेँ, तर आज जब मैले यतिका वर्षपछि आएर लामो समय टिचिङ गरे पछाडि पनि आएर जब मैले यो खालको आज एउटा सम्मान पाएँ, अनुभव पाएँ, यो चाहिँ मेरो लागि एकदमै हृदयपरक भयो। मैले चाहिँ यसबाट धेरै कुराहरू सिक्न पनि पाएँ। यो विद्यार्थीहरूको यो मायाले नै मलाई यो ठाउँमा पुर्याएको छ भने आगामी दिनमा पुर्याउनेछ, खुसी छु। आगामी दिनहरूमा नि यस्तै हुनेछ भन्ने मैले आशा गरेको छु। म लगायत अन्य शिक्षक साथीहरूले पनि यदि यस्तै खालको सम्मान र विद्यार्थीको माया पाउँछ भने सायद उक्त व्यक्तिलाई पनि विद्यालय र विद्यार्थीप्रति ठुलो जिम्मेवारी हुनेछ। खुसी छु यसको लागि तपाईँले सपोर्ट गर्नुभएको छ। आज ज्ञानराज सर लगायत यहाँ थुप्रै विद्यार्थीहरू नाइट यसरी ब्यानर सहित दिएर भने कसैले इन्डिभिजुअल रूपमा चाहिँ आफ्नै तरिकाले चाहिँ फरक फरक सरप्राइज मलाई दिइरहेका छन्। यो मैले सोचेको पनि थिएन। यो आज मात्रै होइन, यो विद्यालय मात्रै होइन, मैले कुनै पनि जीवनमा यस्तो हुन्छ होला मेरो बर्थडे भनेर सोचेको थिइनँ। भनेपछि त्यस्तो एउटा अविस्मरणीय घटना भएको छ, मेरो लागि सम्झना भएको छ। यसको श्रेय हजुर लगायत यहाँ प्रत्येक कक्षाका विद्यार्थीहरू 10 क्लासले बिहानै गरिसकेको छ, 8 क्लास अहिले यो 9 क्लासको आयोजना छ भने 10 क्लासको संयुक्त रूपमा छ। यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै शिक्षकहरूले तिमीहरूको माया यसै गरी मैले जसरी नै पाइरहँ, सायद आज म लकी जस्तो छु, मैले पहिलोचोटि पाएँ जस्तो लाग्दैछ भने यहाँ पहिलो शिक्षक पनि हो कि जस्तो पनि कता कता मलाई फिल भइरहेको छ।
हो हो हो, एकदम सही कुरा।
सबै शिक्षकले यसरी नै माया पायो भने सायद हामीलाई पनि यो ठाउँमा बस्नु र यहाँहरूको माया हाम्रो कामप्रति चाहिँ अझै पनि जिम्मेवारी हुनेछ। र अर्को कुरा भनेको हामी शिक्षकहरूले पनि विद्यार्थीहरूको बर्थडे यसै गरी चाहिँ विस गर्नुपर्छ कि जस्तो मलाई लागिरहेको छ। सिङ्गल स्कुलभन्दा पनि हामीले होल स्कुलको तर्फबाट पनि विद्यार्थीहरूलाई पनि कुनै न कुनैको विद्यार्थीको जन्मदिन गरेर हुन्छ, त्यो पनि गरिदियो भने विद्यार्थीलाई पनि विद्यालयसँग चाहिँ एउटा राम्रो लगाव हुनसक्छ, प्रेम हुनसक्छ भने जब विद्यार्थी, शिक्षक र हामी सबैको एकअर्कामा प्रेम हुन्छ, हामी एकअर्कालाई सम्मान गर्छौँ, माया गर्छौँ, तब चाहिँ हामीलाई यो विद्यालय एउटा साँच्चीकै घर जस्तो लाग्नेछ भन्ने मलाई लागेको छ। यसका लागि म सम्पूर्ण विद्यार्थी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू सबैले आफ्नो तर्फबाट धेरै मेहनत गरेका छौँ। अब यो समेत आउँछ मेरो लागि भन्ने त मैले कहिले सोचेको पनि थिइनँ।
गुड।
अब भनेपछि आज मसँग यो थाहा छैन यो कुन कल्चरको, तर लिम्बू जातिको भन्ने चाहिँ आज राई विद्यार्थी भाइ बहिनीहरूले मलाई थुप्रै लगाइदिनु भएको छ। यो मेरो लागि पश्चिमको एउटा गौरव हुनेछ।
अच्छा,
भोलि गएर पश्चिमका सबै मान्छेहरूले मलाई सोध्दैछन् मेरो शिक्षण पेसा पेसाभरि। त्यसैले आज मैले विविध नयाँ कुराहरू पाएको छु जुन मैले कहिले पनि कल्पनामा पनि नसोचेको कुराहरू। यसको लागि कक्षा 9 को विद्यार्थी भाइ बहिनी लगायत बाँकी सबै कक्षाको विद्यार्थी भाइ बहिनीहरू उत्तिकै योगदान रहेको कारणले गर्दा म सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। यसको लागि ज्ञानराज सरलाई धन्यवाद दिन चाहन्छु र हामी आग्रह पनि गर्न चाहन्छु यो भिडियो जोसँग पुग्छ उहाँहरूले हेर्नुहुनेछ, लाइक कमेन्ट सेयर गरिदिनु होला।
धन्यवाद। अच्छा,
सबैलाई हामीले यो आग्रह गरेका छौँ, सब्सक्राइब पनि गरिदिनु होला भने सबै विद्यार्थी भाइ बहिनीहरूले यदि तिनीहरूको पनि च्यानल छ घरमा कसैले हेर्नुहुन्छ भने आज मेरो लागि हो भने ज्ञानराज सरको त्यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर मैले आग्रह गरेको छु।
thank you, thank you.
Thank you. यहाँहरूको मिठो माया मिठो सम्झना मेरो लागि सधैँभरि रहिरहोस्। धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। I think it was very special day for our Chhatra sir, and thanks to all students as well as our Chhatra Bahadur Kathayat sir, and wish you happy birthday to you once more again. Thank you to all.